छोरा प्यारो कि छोरी प्यारो लु भन्नुहोस् त मम्मी बाबा? बाउलाई चाहिँ छोरी प्यारो हुन्छ अरे नि त।
होइन,
मलाई छोरा।
आधी आधी हो।
आधी आधी। पुरानो देख्यो त हाम्रो घर,
अन्त 40 वर्षको नयाँ हुन्छ त।
यो चाहिँ 40 वर्ष पुगेको है। तर अहिलेको
25 वर्षको सरकारमा पनि केही परिवर्तन हुन्छ छैन। अब अहिले 6 वर्ष पुग्दैछ, अब हेर
परिवर्तन हुँदैछ अब त्यहाँ कि
के हुन्थ्यो, परिवर्तन पुरा भयो भने घर चुन थाल्यो।
उहिलेको घर पक्का नै हुन्थ्यो हो, उहिलेको मान्छे पनि पक्का हुन्थे। तर आजकलको घर पनि खासै पक्का हुँदैन, तर आजकलको मान्छे पनि खासै पक्का हुँदैन कि होइन। यति नै गाइस आज आलु खन्नु भएको बाबाले। अरू चाहिँ के गर्नु बाबा?
धेरै टाढा छु म त, बिर्सेको छुइनँ हृदयमै छौ त, तिमी नै हौ मेरो माया। घरमा मेहनती आमा र बाबा हुँदा हुँदै होइन, अब छोराछोरीले पनि मेहनत गर्न सिक्छ है, त्यसरी नै। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र आजको भ्लग चाहिँ मैले खाना खाने समयदेखि स्टार्ट भइरहेको छ है त गाइस।
है त गाइस, उयो है त गाइस भन्दैछ त्यसले।
है त गाइस भन्नु
आइज गाइस भन्थ्यो त्यसले, भन्छ नि त्यसलाई आइज गाइस। र फिलहाल भने 8 बज्न लागिरहेको छ है। र मौसम भने देख्न सक्नुहुन्छ हजुरले कस्तो भइरहेको छ, अन्धकार भइरहेको छ, लाइट बाल्नु परिरहेको छ हो, यस्तो चिसो भइरहेको छ फिलहाल भने है। देख्न सक्नुहुन्छ हजुरले एकदम बादलले बादल रखा है अहिले भने चाहिँ है। र त्यही हो आजको दिनभरिको भ्लग हुन्छ, एन्डसम्म हेर्न नभुल्नु होला। हाम्रो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। एभ्रिडे अलिकति युनिक बनाउने कोसिस गरिरहेको छु। र हिजोको भ्लगमा मैले बिहानको खानासाना खाएको देखाएको थिइनँ, किन भन्दाखेरि एउटै कुरा देखाउँदा तपाईँहरूलाई वाक्कै हुन्छ भनेर है। ठिक हो, क्लियर आउँदैछ पनि? त्यो अघि राम्रो आएन नि त। र अहिले भने 10 बजिरहेको छ, म घाँस काटिरहेको छु है। भारी पुग्न पुग्न लागिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले डोको त्यहाँ छ। र गुड लक फर्स्ट पनि भनिहाल्नु होला, कतिपयले good luck first good luck second भन्नुहुन्थ्यो नि अब पहिला पहिला स्कुलमा है, हामीले भन्थ्यौँ, उहिले उहिले भन्थ्यौँ है। र अब चाहिँ गरम लाग्दै गयो गाइस, नहुन्छ आज पानी परिरहेको छ, स्टिल पनि स्टिल सिमसिम पानी परिरहेको छ हो। र गरम लाग्दै गएपछि हाम्रोमा चाहिँ के देख्न पाइन्छ भन्दाखेरि यो देख्नुहुन्छ नि हजुरले, यो एकछिन यो साँपको काजुली हो कि होइन, फोकस नभइदिएको यार, हेर्नु नि। सो गाइस यो देख्नुहुन्छ नि तपाईँले है, यो चाहिँ हो साँपको काजुली, यस्तो देख्न पाउनुहुन्छ। यो साँपको चाहिँ खोइ फोकस ल ल, साँपको चाहिँ आउटर लेयर अफ स्किन हो, त्यो पनि कहाँ हेर्नु नि रुखमा रहेछ नि त होइन, भुइँ यहाँ छ होइन, यत्रो माथि गएर चाहिँ त्यहाँ रहेछ कि होइन साँपको काजुली। झन् एकदम डर लाग्छ मलाई साँपदेखि है, तपाईँलाई डर लाग्छ कि लाग्दैन है भन्नु होला, मलाई त एकदमै डर लाग्छ भुइँ ऊ पर साँप देख्यो भने टाप लागिदिन्छु म त, भागिदिइहाल्छु है। त्यो अब अलिकति काट्नुपर्छ, त्यहाँदेखि घरतर्फ लाग्नुपर्छ हो, त्यहाँदेखि खानासाना खानुपर्छ। र अहिले भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है, हाम्रो भन्दा पनि मेरो र मम्मी र बाबाले अलिक खाइसक्नु भएको छ, मम्मी नलेका जाँदैछ न, त्यसै कारण अलिक छिटो खानुहुन्छ। म पनि घाँसमा आएको थिएँ है, र त्यसै कारण एक्लै परिरहेको छु खाना खानु लागि। र सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई। यहाँ छ ब्रोकली र आलुको सब्जी, र प्लस यहाँ छ बन्दाकोपी भुट्नु भएको है त। र त्यहाँ भने अम्लेट बनाइरहेको छु है मैले भने, देख्न सक्नुहुन्छ हजुरहरूले। ऊ पर गाइस होइन लाँचे वुडपेकर भन्छ नि कि, त्यो देखाउँछु त हजुरलाई। अब देखिन्छ कि देख्दैन मेरो क्यामेराले, त्यहाँ छ है गाइस वुडपेकर, त्यो रुखमा। मेरो क्यामेराले भ्याएन है, लाँचे भन्छ त्यसलाई होइन हामी नेपालीमा त, तर वुडपेकर भन्छ अङ्ग्रेजीमा, छैन कोही क्यामेरामा भ्याएन। र यहाँ भने चाहिँ बाबाले के गर्दैछ भनेर देखाउन चाह्यो हजुरलाई होइन। बाबाले चाहिँ आलु खन्दै थियो नि त, थाम्दैन क्या हो, सिक्कारी कमी लागेको छ फेरि हो। म तपाईँहरूलाई देखाउँछु है त आलु। र यहाँ भने चाहिँ फुल छ हो, अब फुल्न आँटेछ अब एउटा, बाबाले नाम्चीहरू लिएर आउनु भएको थियो, भक्कु थियो, मैले यहीँ रोपिदिएको थिएँ मल हालेर हो, तर झारै झार मात्रै छ यहाँ, बेसी स्याहारेको मैले हो, मैले बेसी स्याहारेर चाहिँ अब फुल्न आँटेको छ। सो अहिले भने आइसकेको छौँ हामी घरको माथिपट्टि है। यहाँ के हुँदैछ भन्दा अब यति अब आलु
यता त बेच्दै
यति नै गाइस आज आलु खन्नु भएको बाबाले। अरू चाहिँ के गर्नु अब, अरू के गर्नुभयो अरे?
बेचिदियो
कसलाई, पप्पीहरूलाई?
होइन, बढायो
हाम्रो घर पनि पुरानो देख्थ्यो त, अब पुरानो देख्यो त हाम्रो घर।
यो त 40 वर्षको नयाँ हुन्छ त।
यो चाहिँ 40 वर्ष पुगेको है। यसको हुन्छ नि गाइस, अझै यतापट्टि रुम थियो, त्यो चाहिँ निकालेँ है, यसको मतलब योसँग एट्याच थियो नि त यतापट्टि, त्यो रुम चाहिँ निकालेको। तर अहिलेको
25 वर्षको सरकारमा पनि केही परिवर्तन हुन्छ छैन। अब अहिले 6 वर्ष पुग्दैछ, अब हेर
परिवर्तन हुँदैछ अब त्यहाँ कि।
के हुन्थ्यो, परिवर्तन पुरा भयो भने घर चुन थाल्यो।
आयो र त्यो गाइस पहिला घर एकदम पक्का हुन्छ भनेको हो है, हल्का फुल्का चुन्छ, अलिअलि चुन्छ घर हो। भोलि पर्सि बनाउनुपर्छ दुःख सुख होइन।
40 वर्ष चाहिँ होइन, 38 वर्ष पुगेछ यो।
यो घर 38 वर्ष पुगेको। अब हाजिरा कति अब यो घर बनाउँदा?
17 रुपियाँ।
17 रुपियाँ थियो गाइस होइन, हाजिरा त्यति मात्रै आमामा त्यति बेला बनाएको गाइस यो घर। उहिले यो घर पक्का नै हुन्थ्यो हो, उहिलेको मान्छे पनि पक्का हुन्थे, तर आजकलको घर पनि खासै पक्का हुँदैन, तर आजकलको मान्छे पनि खासै पक्का हुँदैन कि होइन। यहाँ भने चाहिँ बाबाले अस्ति वाल लाउनु भएको छ, देख्न सक्नुहुन्छ हजुरले है। नभए चाहिँ त्यहाँदेखि सबै यहाँसम्म भत्केको थियो नि त, त्यहाँदेखि यहाँदेखि चाहिँ टिक्क पाराको वाल लाउनु भएको छ। र यहाँ भने चाहिँ गाइस हाम्रो भ्लग हेर्दैछ मम्मीले। हामी मजा आउँछ आफ्नो भ्लग हेर्दा।
मजा लाग्छ नि, हिजो हेर्नु भ्याइन थाकेर।
सो वेल गाइस यहाँ भने चाहिँ देख्न सक्नुहुन्छ हजुरले है, हाम्रो भ्लग हो युट्युबमा आइरहेको छ है, हेर्नु भएको छ भने हेर्नु सक्नुहुन्छ हजुरले। नाम त्यो हो प्रशान्त छेत्री पिसी भ्लग छ। यो चाहिँ हिजो बेलुका अपलोड गरेको भ्लग है त, 21 घन्टा भएछ। सो वेल त्यहाँ भने सुक्खा रोटी बनाउँदैछ मम्मीले, यो चाहिँ खेतलाको लागि हो। एकदम हाम्रो प्रोले एकदमै मिहिनेत गरेर बोकिरहेको छ पर भने बाँस है, त्यसै कारण सब्जी चाहिँ एकछिनमा देखाउँछ हजुरलाई। एकदम मिठो मिठो पारिरहेको छ, किन भन्दाखेरि काम पनि केटाहरूले एकदम हाम्रो हुन्छ नि खेतालाले एकदम राम्रो गर्नु भएको छ होइन, त्यसै कारण खाना पनि एकदम राम्रो हुन्छ है त। हाम्रोमा सर्भिस पनि राम्रो हुन्छ र प्लस खाना पनि राम्रो हुन्छ है त हाम्रोमा पनि। सो वेल फिलहाल भने चाहिँ हाम्रो खाजा समय भइसकेको छ है, मेरो पनि हो, तर म चाहिँ एकछिनमा खान्छु हो। र हाम्रो खेतालाको एकदम समय भइसक्यो खाजा खाने, हाम्रो ब्रोहरूको अब के भन्नु हाँस्छ न अहिले साथीहरू हो नि मेरो त, दोस्त लोग हो नि। कस्तो रहेछ भन्दैन अभिषेक? मिठो रहेछ है,
कस्तो छ है।
एक नम्बर। आहा, अब फेरि चिनीको चिया त उसको फेभरेट हो नि फेरि अभिषेकको त। सो वेल आज भने चाहिँ यो सुक्खा रोटी र आलुको सुप छ है त यहाँ भने, आलु झोल आलुदम।
र गाइस यस्तो म भन्छ स्कुलबाट आइसकेको छु है,
मकै रोपेको पछौटे मकै खानु पर्यो नि।
पोलेर है आगोमा बाबाले गनगनिँदै पोलिदिन्छ नि, अन्त त बाबाले तर गनगनिँदै पोलिदिनुहुन्छ र त है मम्मी, तर पनि मिठै पोल्नुहुन्छ।
पोलेर आगो बाबाले पोलिदिइहाल्नुहुन्छ है, हुन्छ नि त हौ। जस्तो भए पनि
अँ त्यस्तो भयो भने गाइस पोलिदिनुहुन्छ होइन। यसरी यसरी बिचमा बिउ हालेर चाहिँ यसरी रोप्नुपर्छ है। मम्मीले त मेरो खुट्टा मैला पारिदियो।
बस्ने बस्ने मान्छे मैला त हुन्छ, कहाँ सफा हुन्छ र खुट्टा।
हो सफा हुन्छ नि मेरो त। म कहाँ बस्तीमा बस्ने मान्छे हो।
बजारमा बस्छ, सहरमा बजार बस्ने
यो चाहिँ बजार हो नि त, अब हाम्रो लागि त यो बजारै होइन। आलु गाइस, आलु पनि टिपौँ। मम्मी कहाँ हो यो आलु कस्तो महँगो पो छ त।
राखेको नि त्यहाँ कहाँ यहाँको त
र हाम्रोमा चाहिँ गाइस काम गर्नुहुँदैछ नि त दादाहरूले है, बाँस बोकिदिनु हुँदैछ र बाँस काटेर बाँस बोकिदिनु हुँदैछ। त्यही भएर चाहिँ अब खेता लाउनु भएको भनौँ न त होइन, त्यसै कारणले चाहिँ हामीले खाजा बनाइदिनुपर्छ होइन। गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ है। मम्मीले चाहिँ गाइस एक ड्याङ मकै रोप्दै एक ड्याङ सिमी रोप्दै गर्नुहुँदैछ होइन।
हो।
त्यसो गऱ्यो भने के हुन्छ मम्मी, पछौटे सिमी खानु पनि हुन्छ है।
भोलि पछि मकैमा छाङ्रो लाउनु पर्दैन, मकैमा गइहाल्छ, सिमीमा छाङ्रो लाउनु पर्दैन हो।
हजुर आलु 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 गाइस मम्मीले यस्तो बेसी मिहिनेत गर्नुहुँदैछ होइन, भोलि पर्सि चाहिँ मिहिनेतको फल चाहिँ हामीले मकै खानु पाउँछौँ होइन।
त्यही भएर
है मम्मी?
हो
मम्मीले गाइस यस्तो बेसी मिहिनेत गर्नुहुन्छ घरमा होइन। घरमा मेहनती आमा र बाबा हुँदा हुँदै होइन, अब
छोराछोरीले खाने खान्छै।
छोराछोरीले पनि मेहनत गर्नु सिक्छ है त्यसरी नै होइन मम्मी। म पनि कोही बेला रोपिदिन्छु त, अस्ति छैन आलु रोपेको। भन न मात्र म गरिदिउँला तिम्रै हुँ म त, तिम्रै रहुला माया, धेरै टाढा छु म त बिर्सेको छुइनँ हृदयमै छौ त, तिमी नै हौ मेरो माया। Thank you. र गाइस मलाई चाहिँ गीत त्यति नै आउँछ है। र हजुरहरूलाई गाइस हाम्रो भिलेज लाइफको भ्लग कस्तो लाग्छ है भनिदिनुहोस् होला यसो होइन। हामीले यसो अब कसरी हाम्रो भ्लगलाई एकदमै राम्रो बनाउन सक्छौँ है, हामीलाई है सल्लाहहरू दिन सक्नुहुन्छ है।
यहाँ भने चाहिँ मकै र सिमी रोप्ने काम हुँदैछ, 5 पनि बजिसकेको छ हो। अब हाम्रोमा यस्तै हुन्छ, कहिलेकाहीँ के हुन्छ है। खेतला थियो नि त, देखिहाल्नु होला हजुरले, हाम्रो खेतला भन्दा हाम्रो साथीहरू भनौँ है, मेरो साथीहरू थियो सबजना एकदम बाँस सास बोकेको थियो आज पनि है। र अब भने चाहिँ यहाँ रोप्नुपर्छ है, त्यसको म टाइम खिच्छु, त्यो इन्जोय गर्नुहोस् होला है।
रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटे।
भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने के छ डिनर भनेर देखाइहाल्छु हजुरलाई है, सब्जी के छ भनेर देखाइहाल्छु। र फर्स्टमा देखाउनु पर्दा गाइस यहाँ भने छ भेन्डी र आलुको सब्जी है, त्यो चाहिँ बाबाको लागि थियो र हामीले पनि खायौँ। र यहाँ भने चाहिँ हाम्रो लागि चाहिँ मासु है, देख्न सक्नुहुन्छ हजुरले। क्या हो र यति नै छ गाइस आज पनि है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गरेर नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog है। यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा। र गाइस मम्मी बाबालाई म भन्ने क्वेसन सोध्नु लागिरहेको छु है त। हेर्नु मम्मी, अब खाएको खाएको एकछिन त पर्खिनु, खाएको खाएको यहाँ बहिनी खाएको खायो भाइ। छोरा प्यारो कि छोरी प्यारो लु भन्नुहोस् त मम्मी बाबा, र आन्सर भन्नु नि।
दुईजनै
बराबरी हो नि, दुईजना बराबरी हो।
दुईजनै किन कसरी
जो त्यो अब त छोरा होस् यो छोरी हो, बराबरी हो नि।
छोराछोरी हो।
बा यसो भयो नि त, बाउलाई चाहिँ छोरी प्यारो हुन्छ अरे नि त।
केमा के फरक है?
मलाई छोरा।
अँ
आधी आधी हो।
आधी आधी। बहिनी के भन्नु भन्दे, यो त मासु ढोक्न व्यस्त है।
कस्तो मिठो भइरहेको छ
मिठो भइरहेछ आज, बल्ल बल्ल मिठो बनायो मम्मीले,
नुन कम्ती भएछ अलिकति। आमामामामा होइन ल रिसाउने है बहिनी।
मनमै छ भन्दैछ बहिनीले।
ओ बहिनीलाई प्यारो गरे त अन्त अहिले माया गरे त।
ऊ कोही फेरि निस्क्यो त्यहाँ।
बाबाको प्यारो बाबाको प्यारो भाइ त्यो।
ओइ त्यो बाबाको प्यारो मुने खुसबु खाँची।